यहाँ टिओबीको कुरा छ, फ्री टिबेटको कुरा छ, दलाई लामाको कुरा किन उठ्छ? यो कुरा त सरकारले रोक्नुपर्ने हो नि। अहिले म सुन्छु आर्मीले चाहिँ एउटा विज्ञप्ति निकालेको छ अरे कि हाम्रो विषयमा जथाभावी नबोल्नु भनेर, होइन?
लेख्नु भएन, बोल्नु भएन।
यो त के अरे फ्री टिबेट र एन्टी चाइना एन्टी भारत कसैले पनि नबोलोस्, त्यसमा कारवाही गर्छु भनेर भन्नुपर्ने हो कि होइन?
सञ्चार मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर त्यही भन्छ। सरकारका प्रधानमन्त्री आफू बस्ने ठाउँ अथवा प्रधानमन्त्री निवासमा पत्रकारलाई रोक लगाउँछन्, हैन?
त्यही त म भन्दैछु
संसद बैठकमा अब पत्रकार छिर्न नदिने रे, यस्तो पनि हुन्छ।
होइन? त्यसो भए त के अरे इरानको के अरे त्यो आयतुल्ला बराबर भइगयो नि। अब अहिले आयतुल्ला हिजो मात्रै, आजको है बिहानको म भनिदिन्छु, हिजै ट्रम्पमाथि गोली चल्यो, चल्यो कि चलेन?
हो,
त्यसले के भएको छ भने अहिले नयाँ विदेशी मिडियाहरूमा के छलफल भइराखेको छ भने दुनियाँ अब एउटा खतरनाक ध्रुवीकरणमा गयो, पोलराइजेसनमा। के भनेदेखि सिभिलाइज वर्ल्ड भर्सेस अगेन्स्ट आतङ्कवादी र कट्टरपन्थीहरूको चाहिँ को बिचमा चाहिँ पोलराइजेसन हुँदैछ र त्यसको आधार, त्यसको चाहिँ यो एउटा नतिजा हो। हुन त त्यो अमेरिकन हो, त्यो मुस्लिम मूलको मान्छे होइन त्यो मान्छे जसले त्यहाँ गर्यो। तर के छ भनेदेखि आतङ्कवाद त एउटा धर्मको विशेषको, एउटा समुदाय विशेषको मात्रै त हुँदैन नि। आतङ्कवाद त हरेक धर्म हरेक जातिमा हुन्छ नि, हरेक देशमा छ नि। भ्रष्टाचार कुन चाहिँ देशमा छैन? त्यस कारणले तर त्यो के हो भने भोलि अरू देशका आतङ्कीहरू, अरू धर्मका आतङ्कीहरू यो आतङ्कीसँग मिल्यो भने त झन् ठुलो फोर्स भयो नि त, भयो कि भएन? त्यो त दुनियाँभरि फैलिएको छ। त्यसको चाहिँ भोलि गएर चाहिँ भारतमा ठुलो असर पर्छ र त्यो असर पर्ने ठाउँ चाहिँ बेस चाहिँ नेपाल हो। म त भन्दैछु नि, यस्तो क्रिटिकल बेलामा चाहिँ भारतको भ्रमणको लागि यिनीहरू हतार गर्दैछ, जबकि मिस्त्री आएको यो सरकारमाथि चाइना र भारतको सङ्ख्या झन् बढाएको छ। किन बढाएको छ भने यो सरकार चाहिँ अमेरिकनहरूको इच्छा अनुसार चलेको छ भन्ने व्याप्त हल्ला छ। त्यो पनि चिर्नुपर्छ हो त, त्यो पनि चिर्नुपर्छ भारत जानुभन्दा पहिले।
अहिलेको नेपाल सरकार
अमेरिकनको इच्छाको आधारमा भारतसँग फेभरमा कुरा गर्न अगर यहाँबाट प्रधानमन्त्री हाम्रो जान्छन् भनेदेखि त त्यो त भारतले त स्वीकार गर्दैन नि।
अमेरिकी फेभर होइन,
मैले त्यसैले दुईटा चिज यो सरकारले गर्नुपर्छ, बालेनले गर्नुपर्छ भनेको, एउटा राष्ट्रको नाममा सन्देश दिनुपर्छ र सर्वपक्षीय एउटा भेला गरेर यो डिभाइडेड के अरे भगवानको रूप दिएको छ कि बालेन नभएदेखि हिन्दुस्तान टुक्रिन्छ भनेर, त्यस्ता पनि म यहाँ विश्लेषकहरू सुन्छु।
विश्लेषकहरू
ल भन्नुहोस् त।
खुब प्राथमिकता दियो। दर्शकवृन्द, यस बेला हामीसँग संवादका लागि हुनुहुन्छ सिर्फ परिचित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गरेर नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सुकुम्बासी बस्तीमा धमाधम डोजर चलिरहेको छ। एक किसिमले त्यहाँ हुकुमवासीहरू पनि छन्, सुकुम्बासीहरू पनि छन्, दुइटै थरीका हुकुमवासी र सुकुम्बासी। हुकुमवासीहरूलाई हटाउनु पर्थ्यो, यसमा दुई मत छैन, हैन? उनीहरूलाई कारबाही पनि गर्नुपर्छ, जसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर अझ त्यहाँका सुकुम्बासीलाई चाहिँ कोठा भाडामा दिने, त्यहाँ जग्गा बेच्ने, यो किसिमको दलाली उनीहरूले गर्दै आएका छन्। तिनीहरूलाई चाहिँ ठेगाना लगाउनु नै थियो। तर तिनीहरूले गल्ती गरे भन्दैमा जो भूमिहीन सुकुम्बासीहरू छन् उनीहरूलाई पनि मारमा पार्ने गरी सरकारले जसरी डोजर चलायो, यसको आलोचना, विरोध अर्थात् समर्थन उत्तिकै भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
मैले देख्दाखेरि सरकारप्रति त्यहाँका सुकुम्बासीहरूले विश्वास प्रकट गरेको देख्छु म। किनभनेदेखि सरकारले के आश्वासन दिएको छ प्रधानमन्त्री स्वयंले भने हामी सक्कली सुकुम्बासीलाई व्यवस्था गर्छौँ, हुकुमवासीलाई हामी कारवाही गर्छौँ भनेको छ। यही स्ट्यान्ड अगर नेपालभरि लिने हो भने यो समस्या सुल्झिन्छ। त अहिले लाग्छ काठमाडौँको समस्या करिब करिब सुल्झेको देख्छु म। आज मन बाँड्न थालेको हो सरकारले।
हो।
यसरी कहीँ पनि दुनियाँमा कुनै देशले बाँडेको हुँदैन। 62 वर्षदेखि बाँड्दाखेरि पनि सुकुम्बासी सिधिलो रहन्छ, लाखौँमा हुँदो रहेछ भनेपछि त 62 वर्षदेखि त हुकुमबासीले नै जग्गा खाइराखेको छ भन्ने कुरा त प्रमाणित भयो नि त। अर्को चिज, गरिबीको रेखा मुनिका मान्छे हुन्छन् सुकुम्बासी, हो कि होइन? हाम्रो मैले थाहा पाउन्जेलसम्म 32%बाट कहिले 28% भन्दा मुनि घटेको छैन। 62 वर्षसम्म जग्गा बाँड्दाखेरि पनि, सुकुम्बासीलाई जग्गा बाँड्दाखेरि पनि गरिबीको रेखा मुनिको मान्छेको पर्सेन्टेज घट्दैन भनेपछि त यो त त्यस बेलाको सरकार, त्यस बेलाको नेता, त्यस बेलाको व्यवस्थाको पनि दोषी हो। किनभने उनीहरूले बाँड्दाखेरि उनीहरूलाई थाहा छ त यो एक प्रकारको बिजनेस पनि हो, आफ्नो भोट ब्याङ्क बनाउने एउटा तरिका पनि हो। त यसको चाहिँ अन्त होस् भन्ने मेरो पनि चाहना हो। मैले त खास गरी यो फास्ट ट्र्याकमा ट्र्याक खोल्दाखेरि मैले नै जब मुआब्जा बाँडेको छु, मलाई यसको प्र्याक्टिकल अनुभव छ। यो जति छिटो बालेन सरकारले अन्त गर्छ त्यति देशलाई फाइदा छ र गरिबीको रेखा मुनिको मान्छेको जुन पर्सेन्टेज छ त्यो चाहिँ कम हुन्छ।
हजुर, सो यसको त अब पुराना दलहरूले त विशेष गरी विरोध पनि गरे नि, यो डोजर आतङ्क भने उनीहरूले
उनीहरू नै हो हुकुमबासी भनेको। सक्कली हुकुमबासी त शेरबहादुर हो, कङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, प्रचण्डका पार्टीका नेता हुन्, प्रचण्ड हुन्।
भनेकै पुराना दल
यिनीहरूले संरक्षण नगरेदेखि त यत्रो जग्गाको, यो त राष्ट्रिय सम्पत्ति हो नि त, जग्गा बाँड्नु भनेको चिज त त्यो बाँड्दाखेरि जुन दुरुपयोग भएको छ त्यसको हर्जाना, त्यसको दण्ड त कङ्ग्रेसका नेतालाई पनि लाग्नुपर्छ, एमालेका नेतालाई पनि लाग्नुपर्छ, खास गरी प्रचण्ड, ओली, शेरबहादुरहरूलाई यसको दण्ड दिनुपर्छ। त्यो हदसम्म सरकार पुग्यो भने मलाई लाग्छ यो सफल पनि हुन्छ। यो सफलताको एउटा अर्को आधार चाहिँ के छ भने सुदनले जब ओली र लेखकलाई थुने र अर्को अरू दीपक खड्का भए अरू व्यापारीहरूलाई पनि थुनेपछि यो सरकारले चाहिँ हामीलाई पनि थुन्ने रहेछ भनेर चाहिँ हुकुमबासी चाहिँ अहिले विरोध गर्न नआएको हो नि त। त्यो चाहिँ क्लियर छ, यो राइट डाइरेक्सनमा गएको छ जस्तो लाग्छ मलाई।
जे छ सबै ठिक छ होइन? त्यसो भए
मेरो विचारमा होइन, ठिकै छ त, नसिद्धिकन ठिक त हुँदैन होइन। यो एउटा रोग यहाँ मात्रै होइन, मेचीदेखि महाकालीसम्म छ। बालेनले जितेको चुनाव क्षेत्रमै हजारौँ सुकुम्बासी छन्। त्यो पनि समस्या उनले म सल्टाउँछु भनेर आएकै थिए, 100 दिनभित्र सल्टाउँछु भनेको छ। अब पहिलो 30 दिनमा त उनले राम्रै काम गरेको देखिन्छ नि।
सरकारको यो महिना, यो एक महिनाको समयलाई यहाँले कसरी लिनुभयो?
मेरो चाहिँ धारणा के छ भनेदेखि सरकारको दुई पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। एउटा राहत दिने हो, एउटा स्वच्छ शासन दिने हो। स्वच्छ शासन भनेपछि भ्रष्टाचारीमाथि, अपराधीमाथि कारवाही र तिनीहरूले गरेको राष्ट्रको नोक्सानको भरपाई र जनतामा शान्ति र स्थिरता कायम गर्नु, त्यो गभर्नेन्सपट्टि आउँछ, शासनमा आउँछ। अब जुन राहत हो, राहत त अहिले केही पनि पाएको देखिँदैन होइन। एउटा सरकारले निर्णय गरेको डिजल पेट्रोलमा र खाना पकाउने ग्यासमा भन्सारमा 50% कटौती र उसमा इन्फ्रास्ट्रक्चरमा होइन पूर्वाधार निर्माण कर जुन लगाउँथ्यो त्यो 50% कटाउने भनेको थियो। त्यो कति हो त्यो पनि बाहिर आएको छैन, त्यो तपाईँहरूले पाउनु पनि भएको छैन। किनभने तपाईँहरूलाई एक दिन भए पनि चाहिँ त्यसको चाहिँ राहत महसुस हुनुपर्थ्यो नि त। 5 रुपियाँ घटेको होस्, 10 रुपियाँ घटेको होस्, त्यो त न्युजमा पनि आउनु पर्थ्यो, ओइल निगमले पनि त्यसको जानकारी तपाईहरुलाई दिनुपर्ने हो। सरकारले त हामीले घटायो भनेर त सरकारको प्रवक्ताले नै भनेपछि हामीले पत्याउनु पर्छ। बल्ल बल्ल एउटा राहत दिएको, त्यो पनि तपाईहरुले जनताले पाएको छैन। अहिले आज मात्रै, हिजो मात्रै कृषि मन्त्रीले एउटा आफ्नो मन्त्रालयका सचिवहरू राखेर प्रेस कन्फरेन्स गरेको थियो, प्रेस मिट गरेको थियो। त्यसमा उनले आफ्नो लाचारी देखाइन्, यो खाडी युद्धले गर्दा हामीहरूलाई रासायनिक मल ल्याउनलाई चाहिँ हामीलाई कठिनाइ भएको छ, यो हाम्रो कारण होइन भनेको छ। कारण देखाउने होइन नि, लाचारी देखाउने होइन नि। यहाँ लाखौँ किसान जुन चाहिँ छन् तिनीहरूलाई त असर पर्यो। त्यसपछि कृषि सचिवले के भन्यो भनेदेखि हामीलाई आजको रेटमा चाहिँ यो खाडी युद्धले गर्दाखेरि हामीहरूलाई पोहोर सालको मात्रामा, क्वान्टिटीमा हामीलाई यो रासायनिक मल मगाउँदाखेरि हामीलाई अतिरिक्त 100 अरबको आवश्यकता पर्छ, हामीले अर्थ मन्त्रालयलाई लेखेर पठाएको छ भने 100 अरब भनेको 1 खरब हो, हो कि होइन? त त्यो त चाहिने रहेछ, हो कि? हामीलाई यो सरकार चलाउनलाई मात्रै पनि 7 खरब रुपियाँ वर्षको ऋण लिनुपर्छ। त्यसमध्येमा 3.5 खरब त हामीलाई ब्याज र साउ किस्ता भनेको मतलब लोन सर्भिसिङ भन्छन् अङ्ग्रेजीमा, त्यसको लागि मात्रै चाहिन्छ, त्यो त कट्दैन। अनि जुन घाटा लाग्छ त्यो विकासको बजेटमा घाटा लाग्छ, हो कि होइन? हाम्रो राजस्व बढेको छैन। हरेक साल हामी देख्छौँ रिभाइज बजेट आउँछ, बजेटको आकार घटाइन्छ। भनेपछि हामीलाई अहिले 7 खरब त्यो पुरानै लयमा जाने हो भने 1 खरब त मललाई मात्रै लाग्यो, होइन? यसपालि त डिजल पेट्रोल खाना पकाउने ग्यासमा पनि बढ्ने भयो, अर्को खरब लाग्ला त्यहाँ, 2 खरब त यो नै भयो, हो कि होइन? अब राजस्व यसपालि घट्छ, किन घट्छ भनेदेखि मान्छेले कम किन्छ, बचाएर किन्छ, किनभने उसको पैसाले आउँछ नै थोरै। भाउ बढेपछि भाइसँग 10,000ले महिनाको तलब छ भने खर्च गर्ने त त्यही 10,000 हो नि त। 10,000ले जति आउँछ, गत वर्ष तपाईँलाई महिनाभरि खर्च पुग्थ्यो भनेदेखि अब 20 दिन मात्रै पुग्ने भयो। 10 दिनको त तपाईँको खर्च नहुने भएपछि भन्सार त्यही अनुसारले घट्छ, के अरे भ्याट त्यही अनुसारले घट्छ, सेल ट्याक्स त्यही अनुसारले घट्छ, व्यापारीहरूले दिने इन्कम ट्याक्स त्यही आधारले घट्छ। बजारमा पैसा नभएपछि जग्गाको किनबेच, रियल स्टेटको व्यापार घट्छ। त्यो घट्दाखेरि तपाईँको मालपोतको आम्दानी घट्छ, चारैतिरबाट घट्ने देखिन्छ। यसलाई भन्छन् रिसेसन, मन्दी। मन्दी त सुरु भइसक्यो नि त, 50 दिन पहिलेदेखि सुरु भएको। यो सरकारले त्यसमा ध्यान दिएको छैन। अब अहिले कृषि मन्त्रीले गएर परराष्ट्र मन्त्रीलाई भन्दैछन् अरे कि हामीलाई पहल गरिदिनु पर्यो। यो सरकारको बुताभन्दा बाहिर गइसक्यो। हामीले त जुन दिन लडाइँ सुरु भयो त्यही दिन सुशीलाजीले मोदीसँग कुरा गर्नुपर्छ, किनभनेदेखि हाम्रो G2G agreement त भारतसँग छ, डिजल पेट्रोल खाना पकाउने ग्यास त्यो हुँदाहुँदै अब केमिकल फर्टिलाइजरको लागि पनि यही बेला हो कुरा गर्नुपर्छ। हाम्रो जुन चामल हो, अरू खाने खाद्य पदार्थ तरकारी जे आउँछ त्यसमा पनि एउटा सब्सिडाइज रेटमा हामीले पाउने G2G agreement गरौँ, किनभने त्यहाँ उनीहरू भारत सरकारले आफूले किनेर तिनीहरूको पब्लिक डिस्ट्रिब्युसन सिस्टम हुन्छ, PDS भन्छ, जहाँ सब्सिडाइज रेटमा रासन दिन्छ रासन कार्डको आधारमा। त्यसबाट हामीले पनि आफ्नो कोटा फिक्स गर्नुपर्छ, त्यो पहिले नै जानुपर्ने हो। यी सबै चिज नगरिदिँदाखेरि एउटा पाङ्ग्रो छैन यो सरकारसँग। त्यस कारणले यो सरकारले गभर्नेन्समा सेटिस्फ्याक्ट्री नै छ, तर डेलिभरीमा त माइनस छ। अब सबैभन्दा चोट पर्ने त डेलिभरीमा नै हो नि, राहत पाएन भनेदेखि त कागजमा तपाईँ जतिसुकै स्वच्छ सरकार दिन्छु, जतिसुकै तपाईँले के अरे अपराधीलाई र भ्रष्टाचारीलाई कारवाही गरे पनि खाली पेट त मान्दैन नि, भोको पेट त जहिले पनि खान माग्छ। यो सरकारको 30 दिनको पर्फर्मेन्स यो हो।
जस्तो भारत भ्रमणको विषय फेरि उठ्यो र परराष्ट्र मन्त्रालयले भारत भ्रमणको अन्तिम तयारी गरिसक्यो अथवा अब मिति मात्रै फिक्स हुन बाँकी छ भनिन्छ। सम्भावना छ लगत्तै भारत भ्रमण गर्ने?
मलाई के लाग्छ भनेदेखि अस्ति हाम्रो परराष्ट्र मन्त्री मरिससमा जाँदाखेरि, त्यहाँ जाँदाखेरि उनले त्यो पर्खिन किन बिचेस, अनि गाडी भयो भने घिउ सिउ के अरे तरकारी किनेर ल्याउनु, त्यसलाई फोन गरेर जति सक्यो छिटो आइज भन्नु। केमा थियौँ हामी? ए परराष्ट्र मन्त्रीको
जाउँ त्यहीँबाट कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ।
त्यही त भारत भ्रमणमा अस्ति मरिससमा जाँदाखेरि त्यहाँको परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री एस जयशङ्करले उनलाई औपचारिक रूपमा भनौँ या फर्मालिटीको लागि उनले भारत सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट निम्तो दिएको छ, मौखिक दिएको छ।
भारत भ्रमणको विषय।
तर त्यसमा हाम्रै परराष्ट्र मन्त्रीको हामीले वक्तव्य सुन्ने हो भने उनले के भनेको छ अरे भने परराष्ट्र सचिव आउँछन्, के के हाम्रो एजेन्डा लिने हो, कमन एजेन्डा के हो, त्यसमा के के प्रब्लम छ त्यो छलफल गरेर अनि तपाईँलाई हाम्रो निम्तो छ भनेको मतलब हाम्रो परराष्ट्र मन्त्रीलाई निम्तो दिएको छ। त्यसपछि हामीहरूले फाइनल डिसिजन गरेपछि मात्रै अनि प्रधानमन्त्रीको भ्रमण हुन्छ भनेर त हामी त्यतिखेर 1.5 महिनाभन्दा पहिले हुँदैन भनेकै छौँ। अब अहिले परराष्ट्र सचिव आएको त खबर मैले त सुनेको छैन। परराष्ट्र सचिव भारतको आएको भए यो त हेडलाइन न्युज हुन्थ्यो, त्यो आएको छैन र ऊ नआइकन यहाँ छलफल नगरिकन यहाँबाट परराष्ट्र मन्त्री भारत नगइकन त डेट त फिक्स त हुँदैन, होइन? यसको मतलब के हो भने हाम्रो सरकार चाहिँ आत्तिएको छ र उसले छिटो जान खोजेको छ। छिटो जान खोजेर के को लागि जान खोजेको हामीलाई पनि त थाहा हुनु पर्यो नि, के के हो एजेन्डा। ल लिपुलेख एउटा एजेन्डा हो, त्यसलाई मोदीले के जवाब दिन्छ हामी पनि सुन्न आतुर छौँ नि त, किनभने यसले एउटा भारत विरोधी सेन्टिमेन्ट यहाँ क्रिएट गरेको छ। अहिले आजको दिनसम्म, अहिले दिउँसो मैले हेर्दासम्म भारतको सोसल मिडियामा अलिकता नाम चलेको, जस्तो यहाँ भाइहरूको एउटा जुन मिडिया छ, तपाईँहरूले चलाउनु भएका च्यानलहरू छन्, तिनीहरूमा पनि सैकडौँ छन्, तर जनताले दर्शकहरूले मन पराउने खास खास विश्लेषक छन्, खास खास होस्ट के अरे छन्, हो कि होइन, एङ्करहरू छन्। सबैको त त्यस अनुसारले त हेरेको त छैन। त त्यस्तै भारतमा पनि नाम चलेका विश्लेषकहरूले विश्लेषण गर्दाखेरि हामी के थाहा पाउँछौँ भनेदेखि भारतमा पनि यो सरकारप्रतिको पोजिटिभ चाहिँ धारणा देखिँदैन। कारण के हो भनेदेखि पहिले यहाँ हाम्रो नेताले बुझ्नुपर्छ, हाम्रा समस्या हामीसँग छन्, त्यसमा कुनै दुई मत छैन, त्यसमा मलाई केही भन्नु पनि छैन। तर भारत जाँदाखेरि भारतले नेपालबाट आशा गरेको के, जस्तो पोहोर परार साल हाम्रो प्रचण्डजी जाँदाखेरि यही राष्ट्रपतिले पहिलेको विद्याजीले सही नगरेको नागरिकताको विधेयकमाथि विद्याजीको नाम काटेर हतार हतार सही गरेको, त्यो त हाम्रो अगाडि स्पष्ट छ। त्यो लिएर गएका थिए प्रचण्ड। त्यसको कत्रो यहाँ ऊ क्रिटिसाइज भयो कि भएन? यसपालि के लिएर जान्छन्? आफ्नो कुरा राख्नु ठिक छ, तर उसको कुरा चाहिँ के हो त, त्यो पनि त बुझ्नु पर्यो। अब परराष्ट्र सचिव आएको भए उसले भारतको पक्ष राख्थ्यो। यहाँ भारतीय एम्बेसडर बोलाएर छलफल गरेको पनि सुनिँदैन। परराष्ट्र मन्त्रीले आफै बोकेर त्यहाँ मान नमान मै तेरा मेहमान भनेर त्यहाँ गयो भनेदेखि कस्तो किसिमको रिसेप्सन हुन्छ, हो कि होइन? मकामा कुनै स्पेसल गेस्ट आउनु पर्यो, मेरै ज्वाइँ आउनु पर्यो, एकछिनलाई भनौँ भने पुरानै ज्वाइँ भए पनि हामी आउँदैछौँ है भनेर भन्यो भने हामी केही न केही खानपिनको हामी सबैजना घरमा त हुन्छौँ। अचानक आयो भने हामी पनि नहुन सक्छौँ, खाली घर हुन्छ, फर्किनुपर्छ ज्वाइँले। ज्वाइँ त फ्यामिली मेम्बर हो नि। त्यस्तै हामी छिमेकी हो क्या। एउटै चिज बुझ्नुपर्छ, भेरी सिम्पल छ। बार बार मोदीले भनेको छ, सुशीलाजीलाई पनि बधाई दिँदाखेरि नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अखण्ड अटल समर्थन छ भनेको छ। प्रचण्ड के अरे मोदीले रवि र बालेनजीलाई फोन गर्दाखेरि बधाई दिँदाखेरि अटलको ठाउँमा अखण्ड के अरे चाहिँ ऊ छ, समर्थन छ भनेको छ। त्यसको मतलब भारत र चाइना दुइटैले यहाँ शान्ति र स्थिरता खोजेको छ। शान्ति र स्थिरता छ त जनता अहिले आन्दोलित छन्। किनभनेदेखि यो ऊ भएन, डेलिभरी भएन, होइन, यहाँ राहत पाएको छैन। त्यस कारणले जनता त्यो राहत पर्खेको छ। अहिले बोर्डरमा आगो बलेको छ। अहिले भारत विरोधी नेपाल हो भनेर, त्यही त होइन, जेसुकै होस्, ल्याउन दियोस् नदियोस् त्यो बेग्लै कुरा, तर त्यहाँ असन्तुष्ट त छ।
त्यहाँ एक दर्जन केरा पनि ल्याउन दिएको छैन हेर्नुहोस् त।
अहिले भारतलाई नेपाल चाहिँ नेपाल र नेपाली नै भारत विरोधी हो भन्ने किसिमको चाहिँ अहिले छ्यापछ्याप्ती त्यहाँ सोसियल मिडियाले फैलाइराखेको छ। यसमा त्यहाँ कसले खेलेको छ भनेदेखि मोदीका विपक्षी दलहरूले। त्यो त हामीसँग टाँसेको बोर्डर छ, हो कि होइन? जस्तो कङ्ग्रेस आएको सबै स्टेटमा चाहिँ हामीसँग टाँसिएको चारवटा स्टेट हो, एउटा उत्तराखण्ड, युपी, बिहार र बङ्गाल। यो चारटै स्टेटमा चाहिँ कङ्ग्रेस आएको पनि पकड छ र सबै विरोधीहरूको पनि राम्रो पकड भएकोमा उनीहरूले त झन् यसलाई हावा दिएको छ नि। किनभनेदेखि नेपाललाई भड्काउन सक्यो, नेपालीलाई भड्काउन सक्यो भनेदेखि मोदीको विरुद्धमा त्यहाँ आन्दोलन गर्न पाइयो। फेरि सबैभन्दा डरलाग्दो चिज के छ भाइ भने हाम्रो करिब 40 लाख नेपाली भारतमा छन्, त्योभन्दा कम छैनन्। ती सबै हिन्दू हुन्। ती कसैलाई यो भारतीय विरोधी हुन्, यी हाम्रा राष्ट्रका दुश्मन हुन् भनेर कसैले फिजाइदियो र त्यहाँ कट्टरपन्थी आतङ्कीहरूले चारवटा नेपालीको चाहिँ हत्या गरिदियो भने सबैलाई यहाँबाट भाग्न कर लाग्छ नि, तिनीहरू त भागाभाग गरेर आउँछ नि। अनि त्यस बेला त्यो जुन भिड आउँछ त्यो भिडलाई यहाँ कन्ट्रोल गर्न सक्छ। त्यस कारणले यो बोर्डरको जुन कुरा छ, यो 100 रुपियाँको सामान भन्दा बेसी नल्याउन दिने भनेपछि मान्छेहरूले सामान फ्याल्न थालेको पनि सिनहरू बाहिर आइराखेको छ। यसमा भारतीय पक्षले मात्रै होइन, मै भन्छु, यो सरकारले बिचौलियालाई पोस्नको लागि र स्मगलरलाई पोस्नको लागि यो गरेको छ। कम्तीमा पनि एउटा निर्णय गर्नुपर्छ कि यतिसम्मको घरायसी सामान, जस्तो चामल त त्यहाँबाट लिएर आयो या नुन लिएर आयो, चिनी लिएर आयो, तेल लिएर आयो, मसाला लिएर आयो भने यतिसम्मको हरेक नाकामा भारतीय सिक्युरिटी फोर्स त छ, त्यहाँ पनि एउटा नेपाली राखेर दुइटैको सँगसँगै नै हुन्छ, त्यो त टाँसिएकै हुन्छ, केही मिटरको 50 मिटर 100 मिटरको दूरीमा हुन्छ, त्यसमा एउटा जोइन्ट फोर्स राखेर 1000 रुपियाँको यो चिज मिलाएर दिने। अब गरिबको कपडाको कुरा आउँछ होइन, दबाईको कुरा आउला, त्यस्ता चिजहरू चाहिँ उनीहरूको स्ट्यान्डर्डले भ्याउने होइन। तपाईँलाई 10,000 मिटरको कपडा त गरिबले त लगाउँदैन नि, सस्तो कपडा यति मिटरसम्म एउटा परिवारको सङ्ख्या भनेर त्यसरी एउटा कानुन बनाइदिएदेखि त स्मग्लिङ त रोकिन्छ र यो जुन बिचौलियाहरूले खाइराखेको छ, नाफा लुटिराखेको छ, त्यो रोकिन्थ्यो। कम्तीमा पनि भारतले म हेर्दै जानु, बालेनको जुन दिन ऊ हुन्छ, भ्रमण फिक्स हुन्छ, त्यसको एक हप्ता पहिले भारतले एउटा श्वेत पत्र निकालिदिन्छ, कुन कुन आइटम त्यहाँबाट अफिसियली इम्पोर्ट हुन्छ यहाँ, त्यसको फ्याक्ट्री प्राइस के हो, त्यसको ट्रान्सपोर्टेसन के हो, नेपालमा लाग्ने कर के हो र त्यसको मिनिमम म्याक्सिमम रिटेल प्राइस यो हुनुपर्छ, यति पर्सेन्ट नाफा राखेर यहाँ छ्याङ्गै गरिदियो भनेदेखि त यहाँका चाहिँ इम्पोर्टरहरू जुन जुन यी बिचौलिया र व्यापारी छन् तिनीहरूको घरमा त गएर त आगो लगाउँछन् नि। अस्ति शेरबहादुरको घरमा आगो लगायो, ओलीको घरमा आगो लगायो, प्रचण्डको घरमा, अरूहरूको ठाउँमा आगो किन लगायो भने यिनीहरूले भ्रष्टाचार गरेर हामीलाई लुट्यो भनेर। यी व्यापारीहरूले पनि लुटेको छ भनेर प्रमाणित भयो भने त यिनीहरू त भाग्नुपर्छ नि। यहाँ एउटा एक खाले के कन्सेप्ट छ भने यी व्यापारीहरूलाई समात्दाखेरि भारत चाहिँ रिसाउँछ भन्ने जुन कन्सेप्ट, त्यो गलत कन्सेप्ट हो। भारत आफ्नै देशमा ठुल्ठुलामाथि छापा हानिराखेको छ। उसले छापा हान्दाखेरि कुनै कुनै ठाउँमा त सैकडौँ करोड अर्बौँ के को रुपियाँको त नगद र सुन चाँदी भेटेको छ, हो कि होइन? त्यो त तपाईँ खबर यहाँको जस्तो फोकटिया छापा त होइन कि गएर पुलिसलाई पैसा दियो भनेदेखि केही पनि भेटेन भन्छ, हो कि होइन? त्यस्तै त्यहाँ त गरिराखेको छ। यी व्यापारीले भारत र नेपालको रिलेसन बिगारिदियो भनेदेखि त भारतले त त्यो चाहेको त छैन। त्यो यो सबै चिजलाई तपाईँले कन्ट्रोलमा राखेर देशमा शान्ति र स्थिरता र तपाईँहरूले चाहिँ राहत दिन नसक्ने हो भनेदेखि बालेनलाई त्यहाँ बोलाएर के चाहिँ पाउँछ मोदीले? किन समय खेर गर्छ? जे गर्छ बालेनलाई यहीँकै जनताले गर्छ। अस्ति सुदनलाई त यहीँको जनताले न्याय दियो नि त, बालेनलाई पनि दिन्छ। तपाईँहरूलाई अहिले हामीले यो बालेनलाई म कतिपल्ट भन्छु, बालेनको सरकार होइन भने यो स्वतन्त्र पार्टीको पनि सरकार होइन, यो त युवा वर्गको हो नि। तपाईँहरूले दुई तिन ठाउँमा गल्ती गरिसक्नु भएको छ। त्यो एआइजीलाई किन टिकट दिएको? त्यो युवा हो, त्यसको रङ रूप त देखिसक्नुभयो, हो कि होइन?
थर्काइदिनु भयो उहाँले हेडमास्टरलाई,
अनि त्यसको लागि त दिएको त होइन, त्यो त अर्को ओलीको रूप हो, मिनी ओली हो कि होइन? ओलीको त्यही रूपलाई विरोध गरेको हो कि होइन तपाईँहरूले? अनि यो स्वतन्त्र पार्टीले त राम्रो मान्छेलाई त टिकट दिएको त रहेनछ, हो कि होइन? त्यस्तै त्यो के एकजना दलित सांसद छन् के अरे गाई खान, उनले पनि दलितको विषयमा कुनै के भनेको छ भनेर म सुन्दै थिएँ, होइन?
महेन्द्र सुनार एसपीलाई घिसार्नुपर्छ भने।
होइन। अब त्यस्तो घिसार्नको लागि त दिएको त होइन नि, शासन गर्नको लागि दिएको, शान्ति र स्थिरता, एउटा द्वन्द्वबाट अर्को द्वन्द्वमा जानलाई त तपाईँहरूलाई भोट दिएको त होइन नि। यिनीहरूको कारणले नेपालको भविष्य अन्धकार हुन्छ भने त अहिले तपाईँहरूलाई 182वटा सिट दिएको छ, हो कि होइन? पुगेन भने 7वटा हर्कको छ, तपाईँहरूसँग 179वटा नयाँ सिट छ, होइन? अरू पार्टीलाई नलिउँ, त्यसमा अझ एकजना हाम्रो के अरे पुनलाई लिउँ, के पुन अरे नारायण के पुन, महावीर पुनजीलाई, उहाँसम्म मिल्ने हो भने त 190 भयो नि त।
महावीर पुन।
190मा यस्ता को को छन्? भोलि एकछिनलाई भनौँ न, बालेन असफल भए, सब असफल नहुन् हगि, हामी स्वतन्त्र पार्टी टुक्रा भएको त हामी हेर्न त चाहँदैनौँ, तर यो पार्टी असफल भइदियो, यो सरकार असफल भयो भने तपाईँसँग त 190वटा सांसद छ नि, असफललाई निकाल्नुहोस्, त्यहीँबाट रोज्नुहोस्, हामीले त्यसरी त्यसको लागि पनि दिएको हो नि। त यो चिजको तपाईँहरूले टुङ्गो नलगाइकन यहाँ शान्ति र स्थिरता नहुने लक्षण या त्यसको चाहिँ तपाईँहरूले काम सुरु नगरिकन भारतमा बालेनको यो भिजिट हुँदैन। किनभने उनीहरूलाई यस्तो फोकटिया काम गर्ने फुर्सदै छैन। यहाँ त यसरी हाइप गरेको छ, एउटा मतलब के अरे भगवानको रूप दिएको छ कि बालेन नभएदेखि हिन्दुस्तान टुक्रिन्छ भनेर। त्यस्ता पनि म यहाँ विश्लेषकहरू सुन्छु।
विश्लेषकहरू
ल भन्नुहोस् त,
खुब प्राथमिकता दियो भन्ने चर्चा पनि छ नि। भारतले धेरै प्राथमिकता दियो, धेरै मान्यता दियो भन्नेहरू पनि छन्।
होइन, त्यो त स्वाभाविक हो नि। तपाईँ आउनुहुन्छ मकामा, भाइ त मेरो त नाति बराबर हो नि त।
हो,
मैले तपाईँलाई माया देखाउनु, तपाईँलाई सही बाटो देखाउनु, तपाईँलाई मद्दत गर्नु मेरो कर्तव्य हो। त्यो भारतको 145 करोडको नेता पो त मोदी त होइन, हाम्रो जस्तो 3 करोडको पनि होइन, 3 करोडको पनि 1 करोड बाहिर छ।
मोदी।
हाम्रो के जनता छ त्यसको अगाडि, हो कि होइन? उसले चाह्यो भने त यहाँ नेपाललाई त काया पलट गरिदिन सक्छ नि। उसको एउटा स्टेट बराबर पनि छैन। बिहारको 14 करोड जनसङ्ख्या छ, हाम्रो 3 करोड पनि छैन। यस्तो कम्पेयर गर्नुहुन्छ, नेपालले के दिन सक्छ? नेपालले दिने एउटै चिज हो, यहाँ शान्ति र स्थिरता। यहाँ शान्ति र स्थिरता भयो भने उसको चाइनासँग कहिले पनि झगडा पर्दैन नेपालको कारणले। अब यहाँ टिओबीको कुरा छ, फ्री टिबेटको कुरा छ, दलाई लामाको कुरा किन उठ्छ? यो कुरा त सरकारले रोक्नुपर्ने हो नि। अहिले म सुन्छु आर्मीले चाहिँ एउटा विज्ञप्ति निकालेको छ अरे कि हाम्रो विषयमा जथाभावी नबोल्नु भनेर, होइन?
लेख्नु भएन, बोल्नु भएन।
यो त के अरे फ्री टिबेट र एन्टी चाइना, एन्टी भारत कसैले पनि नबोलोस्, त्यसमा कारवाही गर्छु भनेर भन्नुपर्ने हो कि होइन?
सञ्चार मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर त्यही भन्छ। सरकारका प्रधानमन्त्री आफू बस्ने ठाउँ अथवा प्रधानमन्त्री निवासमा पत्रकारलाई रोक लगाउँछन्, हैन?
त्यही त म भन्दैछु त,
संसद बैठकमा अब पत्रकार छिर्न नदिने रे, यस्तो पनि हुन्छ।
होइन? त्यसो भए त के अरे इरानको के अरे त्यो आयतुल्ला बराबर भइगयो नि। अब अहिले आयतुल्ला हिजो मात्रै, आजको है बिहानको म भनिरहेछु, अस्ति त्यहाँ इरानको डेलिगेसन फर्क्यो अमेरिकन डेलिगेसनलाई नभेटिकन। अमेरिकन डेलिगेसन जुन प्लेनबाट आउँदै थियो, त्यहाँ त 18 घन्टा लाग्छ, त्यही प्लेनबाट आकाशैबाट फर्क्यो, कतै ल्यान्ड नगरिकन, हो कि होइन? र आज बिहान त्यहाँ उसमा तेहरानमा त्यहाँ त पोस्टर निक्लियो क्या शहीदहरूको फोटो राखेर, त्यसमा अहिलेको आयतुल्लाको फोटो छ। ऊ त बिरामी छ भनेर त बाहिर भनिराखेको थियो, कसैले मुख त देखेको थिएन हो कि, त त्यसको मृत्यु भएको हुनाले फर्केको भन्ने यसको कुरा छ। हिजै ट्रम्पमाथि गोली चल्यो, चल्यो कि चलेन?
हो।
त्यसले के भएको छ भने अहिले नयाँ विदेशी मिडियाहरूमा के छलफल भइराखेको छ भने दुनियाँ अब एउटा खतरनाक ध्रुवीकरणमा गयो, पोलराइजेसनमा। के भनेदेखि सिभिलाइज वर्ल्ड भर्सेस अगेन्स्ट आतङ्कवादी र कट्टरपन्थीहरूको चाहिँ को बिचमा चाहिँ पोलराइजेसन हुँदैछ र त्यसको आधार, त्यसको चाहिँ यो एउटा नतिजा हो। हुन त त्यो अमेरिकन हो, त्यो मुस्लिम मूलको मान्छे होइन त्यो मान्छे जसले त्यहाँ गर्यो। तर के छ भनेदेखि आतङ्कवाद त एउटा धर्मको विशेषको, एउटा समुदाय विशेषको मात्रै त हुँदैन नि। आतङ्कवाद त हरेक धर्म हरेक जातिमा हुन्छ नि, हरेक देशमा छ नि। भ्रष्टाचार कुन चाहिँ देशमा छैन? त्यस कारणले तर त्यो के हो भने भोलि अरू देशका आतङ्कीहरू, अरू धर्मका आतङ्कीहरू यो आतङ्कीसँग मिल्यो भने त झन् ठुलो फोर्स भयो नि त, भयो कि भएन? त्यो त दुनियाँभरि फैलिएको छ। त्यसको चाहिँ भोलि गएर चाहिँ भारतमा ठुलो असर पर्छ र त्यो असर पर्ने ठाउँ चाहिँ बेस चाहिँ नेपाल हो। म त भन्दैछु नि, यस्तो क्रिटिकल बेलामा चाहिँ भारतको भ्रमणको लागि यिनीहरू हतार गर्दैछ, जबकि मिस्त्री आएको छैन, उहाँको सचिव परराष्ट्र सचिव आएको छैन।
अब अन्तमा एउटा जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनलाई नर्क जस्तो भनेर टिप्पणी गर्नुभयो। त्यो टिप्पणीको प्रतिवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यतिसम्म तुच्छ व्यवहार अथवा अभिव्यक्ति उहाँले दिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको थिएँ।
ती देशहरू छन् तिनीहरूलाई झन् नजिक ल्याइदिएको छ नि। त्यसले यो सरकारमाथि चाइना र भारतको सङ्ख्या झन् बढाएको छ। किन बढाएको छ भने यो सरकार चाहिँ अमेरिकनहरूको इच्छा अनुसार चलेको छ भन्ने व्याप्त हल्ला छ। त्यो पनि चिर्नुपर्छ हो त, त्यो पनि चिर्नुपर्छ भारत जानुभन्दा पहिले।
अहिलेको नेपाल सरकार
अमेरिकनको इच्छाको आधारमा भारतसँग फेभरमा कुरा गर्न अगर यहाँबाट प्रधानमन्त्री हाम्रो जान्छन् भनेदेखि त त्यो त भारतले त स्वीकार गर्दैन नि।
अमेरिकी फेभर होइन,
मैले त्यसैले दुईटा चिज यो सरकारले गर्नुपर्छ, बालेनले गर्नुपर्छ भनेको, एउटा राष्ट्रको नाममा सन्देश दिनुपर्छ र सर्वपक्षीय एउटा भेला गरेर यो डिभाइडेड विदेशी शक्तिको आधारले पनि यो खण्डित छ, हाम्रो पुरानो सिस्टमले पनि खण्ड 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 छ। जस्तो अमेरिकामा चाहिँ क्लस्टर बनाएको छ, क्लस्टर क्लस्टरले छुट्याएको छ। मलाई कतिजनाले चाहिँ एक दुईजनाले कमेन्ट गरेको देख्छु, यो बुढोले यो सर्वपक्षीय भनेर के भन्न खोजेको, सर्वदलीय भन्नु नि। सर्वदलीय सबै नेपाललाई प्रतिनिधित्व गर्दैन नि, नेपाललाई दलहरूको मात्रै हो, सबै पक्ष हो, सबै हुन्छ।
सर्वदलीय भने त दलहरूको मात्रै होला, सर्वपक्षीय भने सबै पक्ष,
हाम्रो त्यसमा सभ्यता पनि आउँछ, हाम्रो आस्था पनि आउँछ, हाम्रो संस्कृति पनि आउँछ, त्यसमा राज संस्था पनि आउँछ।
राष्ट्र संस्था पनि आउने।
जस जसको यो राष्ट्रमा then छ, जस जसको आवश्यकता छ त्यो हुन्छ। त्यसैले यो एउटा पार्टी मात्रै हो, यो पार्टीकै मात्रै नेपाल त होइन नि। यो पार्टीलाई 52 लाखले मात्रै भोट दिएको छ, 61 लाखले विरोधमा भोट दिएको छ। यो 52 लाखले पार्टीलाई दिएको होइन, परिवर्तनलाई दिएको हो। यिनीहरू किन बुझ्दैन? त्यही चिज म भन्दा भन्दा मलाई यिनीहरूका समर्थकले गाली गर्छ।
ओके, अब अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा यो शान्ति र स्थिरतापट्टि देश जाओस्। बालेनले पनि लुकेर बसेर जनतासँग सामने नआइकन, सम्पर्कमा नबसिकन अहिलेको डेमोक्रेटिक व्यवस्था चल्दैन। हामीले अभियान चलाएको हो राष्ट्रिय सवालमाबाट, त्यसमा हामीसँग जोडिएको सिधा प्रहारको चाहिँ मिनबहादुर खड्का हुनुहुन्छ, उहाँको च्यानललाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्, उहाँलाई पनि हेल्प गर्नुहोस्। त्यही अनुसार हाम्रो इन्द्रेणी खबरलाई पनि गरिदिनुहोस्, स्ट्यान्डर्ड खबरलाई पनि गरिदिनुहोस्, राष्ट्रिय सवाललाई त गरि नै राख्नु भएको छ, हामीलाई पनि सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र हामीलाई यो अभियानमा सहयोग गर्नको लागि क्युआर कोड हामीले जारी गरेका छौँ, त्यसमा दर्शकहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, नमस्कार।
धन्यवाद।